नहुने होइन, एक कुरो मात्रै त म बोलेको छैन नि त त्यहाँनिर होइन। अब भयो, मेरो गल्ती भयो, उहाँसँग गएँ म बोलेँ, तर खाएको छैन नि त, उसँग म गएको छैन होइन। सरी दाइ, मैले भनेँ नि सरी, मैले यसको लागि कहाँ गएर झुक्नुपर्छ, के झुक्नुपर्छ, मेरो नि जिन्दगी हो।
आउनु न दाइ, माथि आउनु के, माथि आउनु दाइ, माथि आउनु।
म पनि
खै
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? त्यो कोलपुरेको चाहिँ बुढी छै छैन त घरमा? छ होला सायद।
बुढी हुनुहुन्छ, छोराछोरी छन् बुढीले पनि।
भन्थ्यो पहिले चौधारीसँग 10 वर्ष बिहे गरेर गएको छ, आएर अहिले घरमा बसेको छ भनेर भन्नुहुन्थ्यो। भन्नु चाहिँ, तर जे होस् मैले त्यो हिसाबले चाहिँ गएको थिएन ल उसँग, जति जहाँ भए पनि जे भए पनि दाइ मेरो छोरा छ, मेरो बुढा छ, अब देशसम्म चाहिँ पुग्दिनँ है म भनेको छु त्यो दाइले। तर सब झुट बोल्नुहुन्छ कोलपुरे दाइले अहिले होइन। सबै भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो मेरो चाहिँ बाबु छ, मेरो बुढा हुनुहुन्छ, म यस्तो चाहिँ यहाँसम्म चाहिँ जान
रिलेसनमा चाहिँ बस्ने भनेको थियो? रिलेसनमा चाहिँ बस्ने भनेको थियो तपाईँ?
यहाँ
सक्दिनँ ल दाइ, मैले भनेको हो उहाँलाई, म झुट बोल्दैन, म जे कुरा छ म सही बोल्छु।
म तिमी आऊ एकछिन एकछिन, तपाईँ चुप लाग्नुहुन्छ?
चुप लाग्नु सबैजना।
यहाँ सुन्नु ल, जहीँ पनि म तपाईँलाई गलत देख्छु ल।
बोल्नु न, बोल्नु।
हिजो कोलपुरे दाजुलाई हामीले सम्झाउँदा त्यति राम्रो उसले फोटो भिडियो म तिम्रो भोलिदेखि आजदेखि मैले यो आइडीदेखि हटाइदिएँ, भोलिदेखि अर्को आइडीदेखि हटाउँछु, तिमी कहीँ गएर केही नबोल भनेपछि तपाईँलाई किन टकटक? तपाईँलाई त कन्ट्रोभर्सी आफ्नो इज्जत फाल्नु मन छ, बुझ्नुभयो?
यहाँ सुन्नु होइन, मेरो कुरा सुन्नु तपाईँले, यहाँ सुन्नु, यहाँ सुन्नु, के भयो भने हिजो एकैछिनमा उहाँले म उसलाई म्यासेन्जरमा लाइभमा आएर माफी माग भन्यो, ठिकै छ, मैले ब्लक गरेको थिएँ सबै ठाउँमा, मैले ब्लक नखोली त उसको लाइभमा जान सक्दिनँ नि त, म ब्लक खोलेर म यही आइडीमा साथी भएँ, साथी भएपछि त्यहाँ च्याट गर्नु मिल्यो होइन, उसले मलाई तनाव दिनु मिल्यो नि त। त्यसपछि उसले त्यतिकैमा त कहीँ जानु पर्दैन, मैले फोटो हटाएँ भनेर हटाउनु भयो। त्यसपछि हुँदा हुँदा तेरो नानीको यस्तो उस्तो भन्दै दुनियाँ गाली गर्नु थाल्नु भएपछि मैले एकछिन उसलाई ब्लक गरिदिएँ। ब्लक गरेपछि फेरि मेरो बाबुको फोटो हाल्यो, हालेपछि फेरि मैले अन गरेँ, दाइ तपाईँ आउनु मेरो लाइभमा आउनु, कमला भाउजू म तपाईँ हुन्छौँ, ल ठिकै छ, म भाउजूसँग माफी माग्छु भनेर भने।
यता सुन्नु है दिदी, दिदी तपाईँले है सुरुको
अनि त्यसपछि उसले के गर्नुभयो भने हुन्छ भनेर भन्यो। बेलुका अनि ऊ च्याटमै हुनुहुन्छ होइन,
सुरुमा आफ्नो कुरा मात्रै नगर्नु के, तपाईँको कन्ट्रोभर्सी सकिन्छ जसको पनि आउँछ होइन। यता सुन्नु, तपाईँले सुरुको दिनमा मैले दाइलाई म प्राइभेटमा सम्झाउँछु, तपाईँको पनि इज्जत हो, दाइको पनि इज्जत हो, यो टिकटक दुनियाँमा चाहिँ रमाउने मान्छे मात्रै हुन्छ भनेर भन्दाखेरि म प्राइभेटमा बोलेँ, उसको बुढी छ भन्ने मलाई थाहा भएन भन्नुभएको थियो। अनि अहिले भन्नुहुन्छ बिहा गरेर आएर घरमा बसेको छ भन्ने भन्नुहुन्छ। सत्य कुरा गर्नु के, उसले तपाईँको सबै एकतर्फी भोइस दाइले हाल्नुभएको छ भने तपाईँ पनि यत्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त बुझ्न मन लाग्यो होला नि त, कसको गल्ती हो के हो।
एउटा डिम्पल, तिम्रो डिम्पल, म तिम्रो कुरा सबै कुरा एउटा काट्छु, मलाई बोल्न देऊ एक सेकेन्ड।
नै नै, यो भोइस हाल्ने होइन, सुन्नु है।
डिम्पल, अहिले हामीले हाम्रै कुरा गरेर यहाँ बसिरहेको थियौँ, सक्नु त एक सेकेन्ड घर भाइ, म एउटा कुरा बोल्छु अनि फेरि कता हजुर बोल्नु ल, सरी ल।
उसले बोलेको भोइसहरू होइन, भोइसहरू नराख्नु है सामाजिक।
हामी चाहिँ नि हाम्रै कुरा गरिरहेको थियौँ, अहिले फेरि यो कोलपुरी भाइले चाहिँ नि आफ्नो यो बाबुको यो डिपी हालेर ल्याएर त्यो भिडियो एउटा डिलिट भएको छैन, उहाँको कुरै गरेको छैन, अहिले यहाँको केही कुरा गरेको छैन है। अनि त्यहाँपछि कुरा आएको यो अहिले त्यो डिपी हटाउनु भन्दा भन्दै कुरा आएको हो।
होइन, हिजो यहाँ सुन्नु ल शान्ति दिदी, हिजो के भनेको थियो भने कोलपुरेले तँ जहीँसुकै गर बस, जेसुकै गर बस, त्यो मलाई मतलब भएन है, तँ जसको ब्रोडमा जा, तर कोलपुरे यस्तो उस्तो भन्दा तैँले हाँ ना भनेर कुरा गरिस् भने भनेर भनौँ।
ल
मैले त्यतिखेर कोलपुरे दाजुलाई के पनि भने भने होइन दाजु, अब तपाईँ कुरै नबुझिकन जाँदा उनीहरूले अब के कुरामा हाँ न भनिराखेको छ भने तपाईँले मेरै कुरा गरौँ भनेर फेरि फोटो भिडियो उठाउनुहुन्छ होला भनेर भन्दा म पनि बुझ्छु, म पनि मान्छे हो, म पनि कुरा नबुझी फोटो भिडियो उठाउँदिनँ भनेर भन्थ्यो है। हिजो राम्रै कुरा गरेको थियो। ए तेरो म फोटो भिडियो उठाइदिएँ, मैले गलत गरेँ हो, तर तेरो फोटो भिडियो म सबै हटाइदिन्छु, मसँग केही छैन तेरो, म भोलिदेखि सबै आज एउटाबाट हटाइदिएँ, भोलिदेखि पाँचवटाबाट हटाइदिन्छु भनेको हो के।
तर अहिले त केही कुरै गरेका थिएनौँ त, अनि ओइ हामीले त कुरै गरेका थिएनौँ। यही डिपी यही बाबुको अहिले
जहिले होइन, जहिले एउटै
आएर बसेको छु म, केही कुरै गरेको थिएन सिस्टर।
कुरा के आयो भन्दाखेरि यही बाबुको अहिले यही बाबुको डिपी बोकेर आउँदाखेरि तेरिका सुन्नै नदिने हो।
के भयो भने इनबक्समा थियो होइन, मैले इनबक्स ब्लक गरेँ कि, ब्लक गरेपछि उसले डिपी राखेको हो। अनि
अहिले त कुरै गरेको थिएनौँ कि हामी यहाँ बोल्दा बोल्दै यो डिपी र अनि मैले प्रोफाइलमा गएर पुरै हेरेको सबै भिडियो रहेछ। अनि बल्ल अरू सबै माथि आउने भए पर कि यो लाइफमा नआउँदै नआउनु, कि आउने भए पर यो बाबुको डिपी हटाएर आउनु है भनेर भने हो मैले, त्यही मात्रै भने हो। कुरामा कुरा निस्केको अहिले, बुझ्यौ? केही कुरै गरेको छैन उसको अहिले।
यता सुन ल, म के भन्छु भने शान्ति दिदी, तिमी यो कुराहरूमा तिमीहरू नपर, उनीहरूको पर्सनली उयो हो, कुरा हो।
त्यो सत्य हो।
तिमीहरू यहाँ लाइभमा भुक्छौ, उनीहरू पर्सनलमा भुक्छ, काम छैन भुकेर है।
त्यो पहिल्यै आफ्नो परिवार छ, फ्यामिली छ भन्ने बुझ्ने हो नि त त्यो पनि।
तिमीहरू बेकारमा नराम्रो हुन्छौ, न गाली नगर, नभन। उनीहरू पर्सनलमा उयो रिसिभी भएर आउँछन्, तिमीहरू यहाँनिर पब्लिकमा रिसिभी किन हुन्छौ?
यो शान्ति दिदी बिचमा नपर्नु, मैले पहिला
अनि अझै अर्को कोलपुरीलाई यहीँबाट सोध्छु है, त्यो पुरानो पुरानो त्यो कतिवटा आइडी बनाएर अनि यो जीवन भाइको त्यो पहिला पहिला पुरानो भिडियोहरू किन पोस्ट गरे?
ठिकै हो।
कसले?
हो, अरूको विषयमा बोल, तर यो म तिमी आउको विषयमा नबोल तिमी।
ल भयो, ल मैले ल कुरा गरिनँ होइन, एउटालाई अब यस्तो भयो भने उसैले उही डिपी बोकेर आएको के। अनि जीवन भाइसँग चाहिँ नि उसको दुश्मनीको कारण के? जीवन भाइले गएर उसलाई कहिले नराम्रो भने ल भन्नु त ल, बिना फोकटमा यार त्यो पहिला पहिलाको भिडियो त्यो हालेर लिएर आएर त्यो जोडाएर गर्नु खोजेको के? अनि अझै अझै हङ्गामा मचाउनु खोजेको हो यो सोसियल मिडियामा।
दिदी आफ्नो कन्ट्रोभर्सी छुट्टै हुन्छ, त्यो अरूको कन्ट्रोभर्सी
भाइले कहिले पनि नराम्रो भन्दाखेरि यिनीहरू दुईटालाई मिलाउन कति कोसिस गर्नुभएको, कहिले पनि नराम्रो भन्नुभएको छैन कि। त्यो भाइको पहिला पहिला त्यो उसबाट युट्युबबाट तानेर लिएर आएर के के उस भएको लिएर आएर जोडिरहेको छ भने।
मलाई गरेको एसएमएस म यहाँनिर राख भने पनि राखिदिन्छु है। मैले धेरै सम्झाएको, तर मलाई अति गरेपछि म गर्दिनँ बोल्नु भनेर मलाई भनेपछि म बोलेको पनि छैन है। मेरो मुख
बोल्नु जीवन भाइ, हजुरको त्यो पहिला पहिलाको त्यो हजुरकै फोटो हालेर हजुरकै आइडी हालेर लेखिरहेको छ त्यहाँ, किन अनि गर्नु खोजेको के? अनि ढाड लगाएको कि आएर आफू पनि राम्रोसँग बोल्ने भने त हामीले लास्ट हामीले निकाल्यो यहाँ आएर बोलेर बस्नु नि।
म सानो कुरा बोल्छु है हजुर, सानो सिस्टर, म सानो कुरा बोल्छु है।
हस् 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 हस्।
उहाँलाई हाम्रो सिस्टरलाई चाहिँ फोटो राखेकोले चित्त नबुझे, त्यो फोटो हटाइदिनुहोस् सर, ढुक्कै हुन्छ। अनि तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्नुहोस् होइन, आफू आफू गरेर खानु, यो कसैलाई कसैलाई टर्चर नदिनु होला भन्न चाहन्छु। म दुवै पक्षमा बोलिरहेको छु, कसैको पक्षमा बोले दुवै प्रतिमा बोलिरहेको छु। तपाईँहरू आफ्नो आफ्नो बाटो गरेर खानु, यो टिकटक लाइभमा आएर भुक्नुभन्दा बरु टेन्सनै नबोकी तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्नु है, यो नकराउने, तपाईँहरू चुपो लाग्नु, बस सिद्धियो। यो फोटो चाहिँ हटाइदिनु तपाईँहरू।
समस्या यही छ कि, समस्या यही छ कि टिकटकमा चिनजान गर्ने, प्राइभेटमा जाने, बोल्ने है।
यता सुन्नु न, म भन्छु है, दिदी आऊ भन्ने दिदीलाई म भन्छु ल, तपाईँ उसलाई जताततैबाट ब्लक हान्नु ल, त्यसपछि उसँग प्राइभेटमा टिकटक या मेसेन्जर या वाट्सएप त्यो कुनैमा कन्ट्याक्ट नहुनु। उसले कति दिन कुदाउनुहुन्छ, कति दिन तपाईँको फोटो राखेर बस्नुहुन्छ तपाईँ? अनि उता फोटो उठायो भनेर लाइनमा आउने, अनि मान्छे झन् यो त यस्तो गर्छ भन्दै उठाइहाल्छ नि, आफै हटाउँछ पछाडि। मेरो फेक आइडी कति खुलेको हो, मेरो भिडियोहरू कति उठेको हो,
अनि यो बहिनीलाई अझै लास्ट मैले एउटा कुरा भन्छु, तिमी आऊ, तिमीले चाहिँ नि त्यो इनबक्समा खोल्ने, फेरि मेसेन्जरमा गएर त्यो मेसेजमा गएर बोल्ने होइन, फेरि त्यो उस गर्ने, त्यो काम चाहिँ नगर है, फेरि हाम्रो लाइफमा आउँदैन आऊ तिमी पनि।
किन गर्ने त्यस्तो गर्ने?
यस्तो भएको कि हिजो मेरो लाइफमा आएर मलाई माफी माग सबै हट्छ भन्यो नि त सिस्टर, त्यही भएर मैले उसलाई
उसलाई
तपाईँ प्राइभेटमा
खोलेर गएको हो कि।
हिजो मोनिटर, उसलाई हिजो कोलपुरे दाजुले तँलाई को मन पर्दैन ब्लक हान भनेर मोनिटर पनि दिएको, अप्सन पनि दिएको, बुझ्नुभयो?
त भन्थेन होला नि त।
म चाहिँ गलत सरासरी तपाईँ देख्छु, अरूले जोसुकै जेसुकै देखोस् म तपाईँ देख्छु।
होइन होइन, अहिले बिहान चाहिँ नि कोलपुरी गलत छ नै ओइ नानी सुन,
मेरो बुढा यता सुन्नु न,
अहिले बिहान त होला नि।
मेरो छोरा छ भन्ने मान्छेले,
अहिले बिहान चाहिँ नि कोलपुरी गलत है, किन भन्दाखेरि फेरि त्यो छोराको डिबी बोकेर यहाँ किन आउनु अनि?
शान्ति दिदी यता सुन्नु न, शान्ति दिदी, यो दिदीको गलत कहाँबाट छ भने ऊ प्राइभेटमा किन बोल्ने त, किन बोल्ने?
हजुर।
मेरो बुढा छ छोरा छ भन्ने मान्छेले बलक हाने
होइन सिस्टर, म बोलेको छैन हौ, मैले मात्रै हेर्दिनँ त्यो म्यासेज के, यो टिकटक आइडी मेरो होइन, अरूले पनि हेर्छ, त्यहाँ देख्न सक्नुहुन्छ, अहिले देखाइदिनुहुन्छ।
हिजो बोल्नु।
मैले मात्रै चाहे मेरो फेसबुकमा त उसलाई मैले कति पनि लगेको छैन, मेरो वाट्सएप पनि अहिले हेर्नुहुन्छ, यो टिकटक।
हेलो।